पुर्खाहरू पनि माङ, धन सम्पत्ति पनि माङ, छरछिमेकी इष्टमित्रहरू नाता गोताहरू पनि माङ, तीन खालको माङ हुन्छ। र यो चाहिँ माङ भनेको सम्पत्ति माङ। सम्पत्ति माङ भनेको चाहिँ हाम्रो कोदो, धान हैन, सम्पत्ति, त्यस पछाडि आएर फेक पैसा,
सोचिराख्ने।
पैसा।
पैसा पनि माङ। यहाँ कोदो धानहरू हुन्छ अनि फेक माङ चाहिँ ओडायाङ।
Ah, I have seen this. It's a piggy bank.
Piggy bank.
Yeah.
Piggy bank. Yes.
Or to put coin.
In Nepali खुत्रुके।
Look.
Hey.
See the old monies.
Oh my God.
Coins are here.
It's not used in this.
अनि यदि मैले केही काम गरेर कमाउँछु भने, पैसा सम्पत्ति कमाउँछु भने, जागिर खाएर अन्न पानी बेचेर हैन, अथवा कसरी कमाउँछु भने, कुनै पनि किसिमले पैसा कमायो भने यो माङमा एउटा दुईवटा राखेर अरू मात्रै फारो होस् भनेर केही दुईटा चारवटा चाहिँ राखेर अनि मात्रै खर्च गर्ने हैन।
त्यो चलाउनु खर्च अरू गर्ने।
त्यसो भएपछि त्यो सेभ धेरै रहन्छ र त्यो फारो हुन्छ भन्ने हाम्रो धारणा छ।
किन हेर्नलाई खोजेको होला त्यसले।
यहाँबाट चाहिँ चाहिँदोमा र मात्रै उता साधारण स्टोर छ हाम्रो धानको कोदोको है।
हजुर।
यो चाहिँ मुख्य पितृमाङ हुनाले त्यहाँ चाहिँ कोदो हुन्छ, धान हुन्छ।
अँ।
त्यताको खाइसकेपछि बर्खा लाग्ने बेलामा जब हाम्रो कोदोको बिउ राख्नुपर्छ, धानको बिउ राख्नुपर्छ भने चाहिँ यहाँबाट अनि चलाइन्छ। खानेभन्दा पनि यो बिउ राख्नमा, बिउ जगाउने ठाउँ हो। पितृको शिक्षा हामीलाई त्यति नै छ, त्योलाई निरन्तर
Wow.
धन्यवाद।
गरिरहनु पर्ने।
यसमा त
How beautifully he explained.
म पनि गाउँमा हुर्के पनि अब हामीलाई पनि थाहा छैन
I will explain you for sure.
यसमा दिने होइन, यसमा त।
यस्तो। यो त राम्रो
राख्ने, दर्शन गर्ने हो यो त,
My mom she's explaining that she
तिम्रो छ भने
ढोग्ने छ भने राख तिम्रो।
was born and raised in the village, but she didn't knew lots of information like this.
okay.